यहाँसम्म गर्नुभयो, तपाईँकोहरूको यस्तो आयो होला है त, यहाँ होइन यस्तो ठिक छ। अब यहाँबाट अब हामी स्टार्ट गरौँ है त। सुरुमा यसलाई हामी ग्रिडमा चेन्ज गरौँ है त। मल्टिपल कपी बनाएर गर्नको लागि तपाईँले यहाँ कार्डलाई कपी गर्नुपर्छ है, त्यो थाहा छ नि, कार्डको ठ्याक्कै कहाँसम्म हुन्छ मल्टिपल बनाउनु ल। ठिकै कार्डको सिफ्ट अल्ट मल्टिपल, ठिक छ। मैले केही गरेको होइन, मल्टिपल बनाएको। अस्ति हामीले कमेन्ट गरेको ठाउँबाट गरेको थियौँ नि, कार्डको स्टार्टिङदेखि कार्डको एन्डिङसम्म है, ध्यान दिएर गर्नु नत्र त्यसमा चाहिँ उयो हुनसक्छ। तपाईँ ठ्याक्कै यहाँ आउनु, यसरी पर्खिनु है त। यो कार्डको डिपमा क्लिक गर्नु, तल्लोपट्टि हाइलाइट हुन्छ, अनि ठ्याक्कै त्यहाँसम्म मात्र गर्नु है, त्यसरी सेलेक्ट गर्नु अनि ठिक्क अनि गर्नु। अब हामीले यसलाई यसरी आयो, ठिक छ। अब यसलाई हामीले ग्रिडमा लग्नु पऱ्यो होइन, ठक्क ग्रिडमा लग्नु पऱ्यो। यसको लागि हामीले के गर्नु पऱ्यो, क्लास यो कन्टेनर छ नि, यो सबै के भित्र छ, हरेक कार्ड कन्टेनरभित्र छ होइन। कन्टेनरलाई गएर स्टाइलमा गएर हामी के गर्थ्यौँ, ग्रिड भनेर दिन्थ्यौँ होइन, त्यही गर्थ्यौँ नि। अब हामीले यस्तो गर्नु परेन है त, ए डाइरेक्ट यहाँ आउने ग्रिड भनेर दिने, ठिक छ। अब ग्रिड कोल कति, एउटामा 3, ठिक छ। पर्खिनु आएन है त, फेरि ग्रिड कोल 3, यसको बिजी रेड 100 होइन 300 गरौँ। अप्लाई भइरहेछ, अप्लाई भइरहेछ है त। ग्रिडले डिस्प्लेको लागि ग्रिड कोल 3 2। ल मैले बिर्सेँ है त यो ग्रिड कोल 3 को फेरि
कोन छ होला सर?
स्पेलिङ कोल्स होला है त सायद, कोलम मल्टिपल हुन्छ, ठिक छ है। ल यसरी काम गर्छ है त। हामीले चाहिँ अब टक्क क्लास मात्रै दिनु पऱ्यो क्या, क्लास याद गर्नु पऱ्यो। सुरुमा हामीले यसलाई के गर्यौँ, ग्रिड भनेर यसलाई ग्रिड बनाउनको लागि डिस्प्ले ग्रिड लेखिराख्नु परेन, ग्रिड लेख्यौँ, ग्रिड भयो है त। अनि ग्रिडको ग्रिड टेम्प्लेट हामीले कलन गरेर one frame one frame one frame गर्थ्यौँ, त्यस्तै हामीले यसको ग्रिड कोलम 3 गऱ्यौँ, ठिक छ। अब हामीले यसमा ग्याप हाल्नु पऱ्यो होइन, यो दुईवटा बिचको। अब ग्याप लेखेर ग्याप 1 हालिदिउँ न, 1 होइन 2 यसरी हाल्न मिल्यो है त ग्याप पनि, ठिक छ। देख्दै हुन्छ ग्याप। तपाईँलाई पिक्सेलमा पनि हाल्न मिल्छ मन छ भने, पिक्सेलको लागि चाहिँ ठुलो ब्राकेट दिएर त्यहाँभित्र हाल्दा भयो, ठिक छ। यसरी सजिलो बनाउँछ है त। हजुर
यो तिनवटा आयो त यहाँनिर एउटा।
तपाईँले के स्प्यानहरू युज गर्नुभएको छ? ग्रिड कोल्स 3 ग्याप 3 छैन है त, पर्खिनु म हेर्छु ल। हजुर कोड हेर्दै गर्नु। कहाँ छ?
सेकेन्डकोमा दुईवटा आयो, त्यही हुनुपर्ने। सेकेन्डको ठुलो पनि छ, किन लास्टको केही फरक छ? के भएको छ? त्यसले त फरक नपर्नु पर्ने होइन। कहाँ छ कार्ड? कहाँदेखि स्टार्ट भएको छ? सबै भिभिए छ होला बिचमा, छैन अरूमा। ल गरेर हेर्नु त एकचोटि पनि। त्यसले नै डिस्टर्ब गरेको हो क्या तपाईँकोमा। तपाईँको त भयो, अब ग्याप हाल्दा भयो होइन। अस्ति अनि ग्रिड ग्याप होइन, ग्याप हालिदिउँ नि, अब डाइरेक्ट क्लास ग्याप हाल्ने बित्तिकै ग्याप लाग्यो। तपाईँको पनि यस्तै हो, त्यही अब मिस्टेक भयो है उहाँको जस्तो। हरेक कार्ड अब तपाईँले चेक गर्नुपर्ने हो यसरी। ए अरे अरे कन्टेनरलाई तपाईँले पुरै कपी गर्नुभयो, तपाईँको मिस्टेक छ नि। यहाँसम्म छ होइन, ठिक छ। कन्टेनर कार्ड यसरी गरेर चाहिँ अघि गर्नु भनेको है त। यहाँसम्म ठिक छ, यहाँसम्म कार्ड आइरहेछ मल्टिपल कार्ड, रिलोड भएको छैन, लाइभ सर्भर पनि भएको छैन, यो ब्याक गरेको हामीले। यहाँसम्म ठिक छ। अनि तपाईँले ठ्याक्कै यहाँनिर यहाँसम्म हाइलाइट भयो नि त, यतिलाई चाहिँ कपी गर्नु भनेको सिफ्ट र अल्ट गरेर 8-9 चोटि डाउन गर्ने, 2 3 4 5 6 होइन, जतिचोटि गर्दा नि भयो। अब चाहिँ ठिक छ है त। अब चाहिँ यसलाई चाहिँ लाइभ गरौँ त।
मेरो पनि भएको छैन।
धेरै फास्ट भयो होइन उयोले, टेलविन्डले। सिएसएस लेख्नु परेन, तपाईँले ठिक्कै याद गर्नु पऱ्यो।
सबै काटिदिएँ मैले। भएछ।
ठिक छ। ल अहिले यहाँसम्म छ होइन, कमान्ड टाइप गर्नु कस्तो देखिरहेको छ यहाँसम्म हुँदा?
नजिकै भयो अहिले
कुन हो यो हो?
अँ,
कस्तो भइरहेको छ यहाँसम्म ठिक छ कि? तपाईँले हरेक कार्ड त यहाँदेखि स्टार्ट भएको नि त, एउटा कार्ड यहाँदेखि हो, यहाँदेखि यहाँ कसलाई अब धेरैवटा कार्ड बनाउँछ भने डुप्लिकेट गर्नु पऱ्यो। त्यसको लागि म यहाँ यता कहाँ छ भने यहाँसम्म छ है त। ठ्याक्कै यतिलाई ल्याएर अब हाम्रो कति सिफ्ट अल्ट भनेपछि अप्सनमा 8-9वटा डाउन गर्नु भयो। अब यसलाई गरेर अब तपाईँले ग्रिड बनाउनु पऱ्यो। ग्रिड बनाउनको लागि सुरुमा प्यारेन्टलाई गर्नु पर्थ्यो नि त। यहाँनिर यसको क्लास छ प्यारेन्टलाई चाहिँ अब तपाईँले ग्रिड बनाउनु पऱ्यो, ग्रिड भनेर। अनि ग्रिडको कोलम अब सेट गर्नुपर्छ नि त, ग्रिड मात्रै राखेर भएन। ग्रिड कोल्स कति भनेर 4 भनेर राखिदिने, कुन हो यो हो?
अनि यहाँ त रेड हाल्छ लाग्छ।
हजुर,
यहाँ चाहिँ अर्कै रेड हाल्छ लाग्छ।
कस्तो रेड रेड भन्नुभयो?
मतलब यहाँ कलर लाउनु भएको छ नि तपाईँले, होइन?
कलर अहिले लगाएको छैन।
होइन, अँ।
अन्त स्प्यानमा आएर कलर लगाइदिँदा भयो, स्प्यानमा टेक्स्ट कलर ग्रिन लाग्दा भयो।
यहाँ
हजुर फेरि बिग्रियो भनेको अहिले जस्तो आयो, फेरि यो नयाँ पनि
यो
ल यो डिप कन्टेनरको डिप, अरे धेरै मिस्टेक भयो, एउटा डिप त गायब भयो।
कुन कलर लाउने त्यो लाउने ब्लू अनि कतिको डाटा राख्ने भने ड्यास 500, 600, 900
डिप यो कार्डको डिप हो, डिप कन्टेनर इचमा छ है तपाईँको, त्यही भएर यस्तो भएको होइन। अरे अहिले त्यस्तो गरेको थिइनँ, पछि किन फेरि एउटा मात्र भएको बेलामा थियौँ,
कतिमा आयो त?
एउटा मात्र छ, एउटा मात्र छ कि
सबैमा यो होल कन्टेनरको लागि कति हाल्नु पर्छ
एडिट जुन एरिया त एडिट मात्रै होइन।
यदि हाम्रो त्यो कन्टेन्ट पनि सबैमा लाग्यो।
यहाँसम्म अहिलेसम्म। अब यसलाई अब यहाँ चाहिँ अब ग्रिड खोज्नु त, ग्रिड अनि ग्रिड ब्याकग्राउन्ड नहाल्दा भयो। त्यो ग्रिड कोल्स 3 चाहिँ हाल्नु पऱ्यो।
टोटल 12वटा कोलम हुन्छ।
अनि त्यो फ्रेमहरू चाहिँ
यस्तो कतिवटा कोलम राख्न मिल्छ?
अटे अनुसार हो है त, तपाईँको
जति राख्न मिल्छ।
साइज आफै एडजस्ट हान्दै जान्छ। तपाईँले काउन्ट गरेर हिसाब राख्दा चाहिँ यतिलाई यति फ्र्याक्सन दिन्छु, 3 फ्र्याक्सन एउटालाई दिन्छु, एउटालाई 4 फ्र्याक्सन दिन्छु, यसरी काउन्ट गर्दा चाहिँ 12 फ्र्याक्सनमा डिभाइड
एक साथ हो कि
अट्नु चाहिँ पऱ्यो, भएन। गो लाइभ गरौँ देखाइदिन्छ नि, कपी गर्नु यसको अनि ठिक छ। Grid cols 3 gap 3 red केही पनि हालेको छैन हामीले। यता यता ठिकै छ, मिस्टेक त केही पनि छैन है त।
यो किन रेड देखाउँदैन यो
कहाँ छ त्यो रेड देखाएको छ र रेड त्यहाँदेखिको रेड त देखाइरहेको छ कि किन भनेर इमेजको यो यहाँनिर स्टार्ट कि यहाँनिर इमेजको क्लोजिङ छैन नि त खासै, सबैमा इमेजको क्लोजिङ छुटिरहेको छ है त पोजिसन। ल अब गरौँ है त नेक्स्ट, ठिक छ। यसरी हामीले गर्न सक्यो त। अब एउटा न्याप बार पनि बनाऊँ है त, हेडर प्याडिङ लाउँदा भयो है त, ग्रिड छेउछेउमा धेरै टाँसियो भने P10 भनेर चारैतिरबाट मैले प्याडिङ लगाइदिएँ। एउटा हेडर बनाऊँ है त माथि, प्याडिङ त्यो उयोभित्र हुनु पऱ्यो नि त, उयोभित्र राख्नु पऱ्यो यहाँनिर क्लोज छ नि त
यो टेलविन्डको काहीँ कोडहरू लेखा हुन्छ हो।
त्यो। ए त्यो मैले सबै देखाइदिन्छु है त पर्खिनु। यो टेलविन्डको सबै चाहिँ कहाँ हेर्ने भनेर भन्दाखेरि त्यो वेबसाइटमा है त, टेलविन्डकै वेबसाइटमा जानु पऱ्यो तपाईँले। टेलविन्ड फ्लेक्स होइन, टेलविन्डकै वेबसाइटमा जानु पऱ्यो। हजुर फेरि यस्तो आयो। अब तल तलको मिस्टेक होला है त, सबै सबै
इमेजको
तपाईँको तलको सबै एउटा फर्स्ट अफ अल कपी paste गरिदिनु न एकचोटि, आफै मिल्छ होला। त्यसो गरेर मलाई जहाँसम्म लाग्छ।
त्यो त वाइफाई गयो।
इन्टरनेट गयो,
सबै गयो।
केही छैन इन्टरनेट त
रेड कलर आयो।
अनलाइनको पनि त्यो
छ। एउटा दिउँसो रिस्टार्ट हुन्छ भनेर अर्को हालेको।
यिनीहरू म्युट हो, म्युट हो उनीहरू अनलाइनमा म्युटमा छ नि यिनीहरू।
हजुर हजुर म्युट बनाइदिएको। अन्त अब
क्वेसन सोध्दा पाउने
च्याटबाट सोध्नु पऱ्यो, कोही कोही अब आवाज क्याराङ क्याराङ ल्याइदिन्छ नि त कोही कोहीले।
च्याट त हेर्नु उनीहरू।
च्याट हेरिन्छ है त, यहाँनिर नोटिफिकेसन आएकै छैन च्याटमा।
ल यहाँ हेर्नु है त, यो यसमा आउनु पऱ्यो टेलविन्डकोमा। तपाईँले यहाँ गेट स्टार्टेड गरेर यिनीहरूको युज हेर्न मिल्यो है त सबै। तपाईँले कहाँबाट हेर्ने भन्दाखेरि क्लियर कहाँबाट गर्ने देख्नुभयो, यो यसले यो गर्छ, यसले यो गर्छ भनेर डिस्प्लेको लागि यहाँ छ, ठिक छ। इनलाइन थिच्नु भने डिस्प्ले इनलाइन हुन्छ, ब्लक थिच्नु भने ब्लक हुन्छ। अहिले हामीले गरेको ग्रिड हो, ग्रिड हुन्छ, ठिक छ। यहीँ छ, यसरी यहाँ यहीँ दिएको हुन्छ। तपाईँले अब बेसिक बेसिक याद गरेपछि बिस्तारै चलाउँदै गर्दा याद हुने हो तपाईँलाई। यहाँ छ है त कोलम यताउता जे पनि हेर्नु पऱ्यो भने अफिसियल वेबसाइटमा आउनु पऱ्यो अनि हेर्नु पऱ्यो। अब कलरको लागि कसरी युज गर्ने भनेर यहाँनिर दिएकै छ। कहाँ छ यहाँ भर्खर कलर देख्दै थिएँ, यहाँनिर रहेछ, ठिक छ। 50 गऱ्यो भने लाइटको लागि 100 अलिकति 900 देखि 950 सम्म जाँदो रहेछ धेरै डार्कको लागि। त्यसरी नै युज गर्दा भयो। सबै चाहिँ यहाँबाट हेर्ने त तपाईँलाई हेर्न मन लाग्यो भने सबै याद गर्नु पनि पर्दैन, आफूलाई चाहिएको याद गर्ने बेसिक्सहरू अनि गर्न थाल्ने काम। अब हामी एउटा हेडर बनाऊँ। हेडर भनेको यस्तै लगभग, हेडर भनेको यही हो नि त होइन, एउटा लगभग यस्तै बनाऊँ। सुरुमा छ अब हेडरभित्र हामी एउटा डिप बनाइदिउँ है त, जहिले त्यो पनि पर्दैन। हेडरभित्र एउटा डिप सुरुमा लोगो हालौँ, त्यो लोगोभित्र इमेज हालेँ मैले, यसकै लोगो तान्दै राख्थेँ है त। कपी लिङ्क एड्रेस होइन, कपी इमेज एड्रेस। नेक्स्ट भनेको के छ, लोगो पछि छ अर्को हाम्रो त्यो ह्यामबर्गर मेन्यु छ, बार।
सर्च बार लागि
त्यो बारको लागि चाहिँ तपाईँले फन्ट असममा गएर तान्नु पऱ्यो है त, के बारै भन्थ्यो होला ह्यामबर्गर। तपाईँहरूको नेट आएन चाहिँ, लोगो भयो, बार भयो। यसको तल अब एउटा इनपुट भन्ने फिल्ड छ, input type text place holder यस्तै केही छ होला, प्लेस होल्डर सर्च। नेक्स्ट भनेको अझै अपकमिङ क्लास र अप्लाई फर इन्टर्नसिप। यहाँभित्र एउटा अझै एउटा आइकन छ है त, यसलाई पनि हाल्नु पऱ्यो। यसको लागि फेरि ट्याब आइकनमा आएर त्यही डिपभित्र हाल्नु पऱ्यो है त, यो बार इनपुटभित्रै, इनपुटको तलपट्टि पहिले फ्याब आइकनमा आएर म्याग्निफाइङ ग्लास स्लो भयो त, एसई सर्च।
कहाँ ठुलो
हजुर
कहाँ ठुलो ठुलो। त्यहाँ इमेजमा के को लिङ्क हाल्नुभएको हो?
इमेजमा यहाँको लिङ्क है त, यो यसरी यहाँबाट आएर कपी लिङ्क इमेज एड्रेस गरेर यसकै लिङ्क हालिदिएको।
उयो के अरे
अब सिडिएन पनि हाल्नु पऱ्यो होइन, त्यो सिडिएन के को फन्ट असमको ठिक छ, मेरो आउँदैछ है त। तपाईँहरूको कहाँ छुटो र कहाँनिर छुटो?
अँ त्यो लोगोदेखि।
लोगो देख्नु पछि ल म ठुलो बनाइदिन्छु।
सिस्टमको चलाउने
यहाँनिर त्यो
सिडिएन कहाँबाट ल्याएको?
सिडिएन भनेर सर्च गर्नु न, सिडिएन जेएस भन्ने हुन्छ।
हो।
तपाईँले फन्ट असम सर्च गर्नु अथवा बाहिरैपट्टि फन्ट असम सिडिएन भनेर सर्च गर्नु न, डाइरेक्ट भेट्छ।
के आयो? अनि
फन्ट असम सिडिएन भनेर सर्च गर्दा पनि आइहाल्छ।
हो।
फन्ट असमको सिडिएन फर्स्ट लिङ्क भयो, फर्स्टमै आउँछ अहिले। ओके, यहाँसम्म भयो। तपाईँको त यति गर्दै गाह्रो होला नि।
यो अहिले
हजुर, ल अब भोलिदेखि तर जाभा स्क्रिप्ट स्टार्ट हुन्छ, सायद चाहिँदैन पनि होला।
होइन, म अरू प्र्याक्टिस गर्दैछु कि
हुन्छ, अहिले गर्नु
के हो यो आइमा
काहीँ प्रब्लम भयो माथि क्रिएट गरेको छ मैले। अब नेक्स्ट भनेको अब हाम्रो अपकमिङ क्लास र उयसको पार्ट छ, त्यो बनाऊँ है त। त्यो कहाँ तल छ, इनपुट पछि के छ, ठ्याक्कै इनपुट पछि हेर्नु है त।
सिडिएनमा हाल्ने के हो
डिभ अपकमिङ क्लासेस एउटा प्याराग्राफमा छ, अपकमिङ यस क्लासेस छ।
के हो
नेक्स्ट भनेको यसकै छेउमा छ के छ, एउटा प्याराग्राफमा फेरि अथवा स्प्यानमा जेमा भने टु लेखिदिरहेको छ होइन, यति छ। अब नेक्स्ट भनेको अप्लाई फर इन्टर्नसिप छ, यो पछि डिभ एउटा प्याराग्राफमा छ, एपिपिएललाई अप्लाई फर आइएनटिआरएनएसएचआइपी इन्टर्नसिप छ। यो दुइटालाई एउटा डिपभित्र हालिदिँदा नि भयो त, फेरि सजिलो हुन्छ, नहाल्दा नि भयो त। अहिले ग्यापहरू मेन्टेन गर्नु छ भने हाल्दा नि भयो। लास्टमा छ हाम्रो डिप डट डिप छ, त्यसमा के छ, स्टुडेन्ट पोर्टल भनेर एउटा लेखेको छ, ए लिङ्क हो यो ल, यो ए जसले चाहिँ एउटा स्टुडेन्ट पोर्टलमा पुर्याउँछ र यहाँभित्र लेखेको छ STUDENT PORTAL portal. र यसको तल छेउमा छ के छ, एउटा आइकन छ, फेरि फ्याब आइकन ग्रेजुएसनवाला ह्याट, ह्याट ग्रेजुएसन ह्याटलाई ल्याएर म तल स्टुडेन्टको तल हाल्दै है त। ठिक छ, हाम्रो चाहिने कुरा सबै आइसक्यो। अब यसलाई हामीले सिएसएस मात्र लाउन बाँकी है त टेलविन्डबाट।
यो हजुर कहाँबाट कपी गर्छु ग्रेजुएसन यहाँ?
कुन ग्रेजुएसन ह्याट त्यही फ्याब आइकनबाटै, त्यही फन्ट असमको फ्याब आइकन, यही फन्ट असमबाट। खासमा यो सबैलाई एउटा डिपमा हालिदिँदाखेरि चाहिँ सजिलो हुन्छ प्याडिङहरू लाउन कि। हेडर छ नि यो हेडर, ठ्याक्कै हेडरभन्दा बाहिरमा एउटा डिप बनाइन्छ त, यहाँ हेर्नु ल। अहिले फेरि तपाईँहरूको छुट्छ नि, मिस्टेक हुन्छ। यहाँ के हेर्नु त, हेडरभन्दा बाहिर मैले एउटा डिप बनाइदिएँ होइन। यो डिपको इन्डिङ चाहिँ ठ्याक्कै तलको हेडरको इन्डिङ हुनुभन्दा माथि लगेर राखिदिएको ल, त्यति हो ल। यसलाई मैले कट गर्दै यो हेडरलाई कहाँ राख्थेँ भन्दाखेरि ठ्याक्कै जहाँनिर इन्डिङ छ नि हेडरको, ठ्याक्कै त्यसको माथि राखिदिएको ल। यो भनेको अर्को एउटा डिपले सबलाई ऱ्याप गरेको, यो डिपले सबैलाई ऱ्याप गरेको छ, हेडर र ठ्याक्कै हेडर र डिप सँगसँगै छ है त। त्यति गरेको अहिले
के गर्नु
एउटा यहाँनिर डिप बनाएँ होइन, ठिक छ। यसको इन्डिङ र स्टार्टिङ हुन्छ नि त, यसको इन्डिङ चाहिँ मैले यसलाई यहाँ कट गरेर ठ्याक्कै लास्टमा यो हेडरको माथि हालिदिएको। यहाँ कहाँ छ हाम्रो हेडर इन्डिङ भएको, यहाँनिर छ नि त, ठ्याक्कै यसको माथि मैले यसरी ल्याएर यसरी पेस्ट गरिदिएको क्या। त्यो भनेको त्यहाँभित्रको सबै एलिमेन्टलाई एउटा डिपभित्र हालेको, स्टाइल गर्न सजिलो हुन्छ भनेर। हजुर,
मेरो ह्याट नै आएन।
तपाईँले त्यो कपी गर्नु परेन है त, यो यस्तो ठ्याक्कै लेख्नुभयो भने यो सिडिएनमा नगइकन एफए सोलिड स्पेस एफए यो लेख्नुभयो भने ठ्याक्कै आइकन पनि आउँछ है। तपाईँले स्क्रिप्ट कपी गर्नुभएको छ भने तपाईँलाई नाम याद छ भने भइहाल्छ।
के हो आइटमको नाम?
यो ठ्याक्कै यो ट्याग ठ्याक्कै एक्ज्याक्ट बनाउनु पऱ्यो आफैले लेखेर।
नै कपी गर्नलाई
ए यो ग्रेजुएसन ह्याट थियो होला,
कुनै कुनै चल्दैन किन? कुनै कुनै आइकन चल्दैन।
त्यस्तो चल्दैन रहेछ कुनै कुनै, के कारणले नमिलेर हो कि।
मेरो ह्याट नै आएन।
हजुर ह्याट आएन। तपाईँले स्क्रिप्ट सिडिएनमा ल्याएर कपी गर्नुभयो पहिले,
अँ
माथि त
यो सिडिएनबाट ल्याएर कपी गर्नुभयो, यो गर्नु पऱ्यो है त।
ए अँ
तपाईँले यस्तो यहाँ आएर पहिले यहाँ हेर्नु त, फन्ट असम सिडिएन भनेर यहाँनिर
अँ
माथि चलिरहेको छ नि।
सजेस्ट गर्यो नि मलाई, यहाँ जानु पऱ्यो।
ए ए तल छ चल्दैन।
फर्स्टमा जुन वेबसाइट आउँछ नि सिडिएन जेएसको, यहाँ छिरेर यसलाई यहाँ बिचमा एचटिएमएलको ट्याग जस्तो छ नि यहाँ बिचको, यहाँ क्लिक गरेपछि कपिड भनेर भन्यो होइन।
ए
अनि यसलाई आएर टपमा ठ्याक्कै यो टाइटलको तल पेस्ट गरिदिँदा भयो ल।
अनि बल्ल देखाउन थाल्छ तपाईँको आइकनहरू।
यो सर्चको छ नि, यो सर्चको आइकन त्यो चाहिँ एक्स देखाएर होला।
कुन सर्चको
त्यो सर्चवाला आइकन छ नि, त्यसमा चाहिँ एक्स देखाइरहेको क्या मलाई।
चलेन, अर्को हाल्दा पनि भएन,
खै
चलेन है तपाईँको। के हेर्नुहुन्छ सर्चको म्याग्निफाइङ ग्लासको होइन, यो नचलेको, यो
मैले जिरो राखेको थिएँ।
पनि चलेन, जुन चल्छ त्यही राख्नु न। रेन्जर ग्लास जुन चल्यो त्यही राख्नु है त। ल यहाँसम्म भयो। अब हामी स्टाइल गर्न थाल्यौँ। मैले सुरुमा हामीले गर्दाखेरि कन्टेनरलाई सबैभन्दा बाहिरकोलाई फ्लेक्स गरिदिउँ होइन, फ्लेक्स गरेपछि साइड बाई साइड आउँथ्यो, यहाँ पनि त्यही गरौँ है त। अहिले सबैभन्दा बाहिर कुन चाहिँ डिपले ऱ्याप गरेको थियौँ नि अघि भर्खर हामीले, थाहा छ। अब यसलाई फ्लेक्स गरिदिउँ है त। फ्लेक्स गरेर मैले कन्ट्रोल एस गरेँ, साइड बाई साइड आइसक्यो होइन।
ए, त्यो अघि बनाएको
अघि बनाएको अघि हेडरलाई गर्दा पनि हुन्थ्यो, तर हेडरमा प्याडिङहरू दिन सजिलो हुन्छ भनेर मैले चाहिँ नयाँ डिपले ऱ्याप गरेको त। हेडरको चाहिँ वाइट 100% नै राख्ने, अनि तलको डिपको अलिकति सानो चाहियो भने भित्रकोलाई कन्ट्रोल गर्ने। अब धेरै बन्ने जस्तो देखिहाल्यो होइन फ्लेक्स गर्ने बित्तिकै।
त्यो पोइन्टमा चाहिँ लाइक जे स्टाइल युज गरेर भन्छ क्लासको नाम राखिदिने डाइरेक्टली।
डाइरेक्टली त्यो अब के के हुन्छ भनेर सबैको होइन, ग्याप गर्नु छ भने ग्याप यसरी 10 छ होइन, यसरी हुन्छ है त। अब यहाँ के मिलाउनु पऱ्यो भने अनलाइन आइटम सेन्टर होइन, आइटम सेन्टर भनेर हुन्छ यसलाई, यसको आइटम सेन्टर जस्टिफाई बिट कस्तो हुन्छ, EVENL evenly होइन, यसरी हुन्छ है त यसको जस्टिफाई इभनली। अनि यसलाई मैले अब क्लास प्याडिङ why चाहिँ 120 100 पिक्सल एक्स चाहिँ दिनु पऱ्यो है त, प्याडिङ एक्स चाहिँ यहाँ चाहिँ एक्स, ठिक छ। अब यसको हाइट 70 px, अहिले एकछिन देखिने बनाऊँ है त, बिजी रेड अलिकति यहाँ देखियोस् भनेको 700 बनायो भने देखिन्छ। यसको यत्रो रहेछ है त अहिले हाम्रो हाइट, पछि हटाइदिँदा भयो है त। अहिले देखुन्जेलको लागि हाइट कत्रो छ भनेर थाहा पाउनको लागि मैले युज गरेको। अब यहाँ के गर्नु पऱ्यो त, यो देखिएन है त, इनपुट देखिएन, इनपुटमा गएर क्लास हाल्नु पऱ्यो है त। क्लास BORDER border 1 rounded भन्छ है त, रेडियस हालिदिउँ नि हामी, राउन्डेड फुल। ठिक छ, राउन्डेड फुल भनेको 50% जति गरिदिउँ नि, 50 पिक्सेलहरू यस्तै भनेको जस्तो सक्दो पुरै गरिदिन्छ, पिक्सेलमा पनि दिन मिल्छ।
त्यो 100 पिक्सललाई स्क्वायर ब्राकेटमा राख्नु भएको छ नि, त्यो चाहिँ एलिमेन्टमा नभएको चिज आफूले हाल्नु।
हजुर आफ्नो पर्सेन्टहरू के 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 गर्दाखेरि तपाईँले यसरी स्क्वायर ब्राकेटमा उतापट्टिको युनिट युज गर्नु पऱ्यो भने सिएसएसको तपाईँले स्क्वायर ब्राकेटमा हालेर सिएसएसको युनिट युज गर्दा भयो।
यो बार के को भित्रमा राखेँ?
कुन बार,
यो क्लास बार माथिको के को तल
कुन यो सर्चको कि
अनि यो क्लासको बार कुन डिभमा?
अपकमिङ क्लासेस?
यो डिभमा त कोडिङको क्या, कोडिङको क्लास बार के
क्लास बार भनेको बारको लागि बनाएको थियो होला त्यो, कुन बार, यो बारको लागि।
बार रहेछ
यसको पनि टेक्स्ट कलर सलर चेन्ज नगरौँ होला। अर्को भनेको अब हामीले टूलाई चाहिँ माथि लग्नु पऱ्यो होइन अहिलेलाई। अब टूलाई माथि लग्नको लागि सुरुमा के गर्नु पऱ्यो, CLASS class दिनु पऱ्यो। यसको बिजी चाहियो, सुरुमा बिजी देखिनु पऱ्यो। बिजी अहिलेलाई यसको चाहिँ रेड बनाइदिउँ, रेड 500 छुटिन्छ कि छुटिँदैन है त, रेड 500 ठिक छ। Height 10 pixel, white 10 pixel, 10 युनिटमा छ, पिक्सल लाउन मिलेन है त्यसरी, स्क्वायर ब्राकेटमा हाल्नु पऱ्यो पिक्सल लाउने भए। ठिकै छ, त्यत्रो डब्बा चाहिएको। अब यसलाई फ्लेक्स गरेर आइटम्स सेन्टर STI centre गरेर बिचमा आउँछ। यसलाई बनाउनु पऱ्यो अब एब्सोल्युट। एब्सोल्युट बनाइसकेपछि यसले आफ्नो ठाउँ छोड्छ। यसको प्यारेन्टलाई बनाउनु पऱ्यो हामीले रिलेटिभ। यसको प्यारेन्टलाई रिलेटिभ बनाएपछि यसलाई ठेलिदिनु पऱ्यो। टपबाट 0 पिक्सल भनेर भने है त मैले, टपबाट 0 पिक्सल, राइटबाट RIGHT राइटबाट 0 पिक्सल, ठिक छ, माथिबाट आयो। अब अलिकति माथि चाहिएको छ भने टपलाई -5 पिक्सल गर्दाखेरि -15 गरिदिउँ ल, ठिक छ, त्यतिमै चाहिएको छ। त्यो अस्तिकै कन्सेप्ट हो, कन्सेप्ट चाहिँ, तर लाउने तरिका मात्रै बेग्लै हो है। बुझिएन? बुझियो? हजुर, हाइट धेरै हाल्नु भने इनपुटको ए त्यो के छ, ह्याम्बर्गर आएन बार
काटेर हालेर
कुन धेरै माथि के भयो, गायब भयो, धेरै माथि पुर्याइदिनु भयो।
हाइट बढाइदिनु त हेडरको, तपाईँको हेडरको हाइट पुरै बढाइदिनु त। हेडरको हाइट बढाउनको लागि कोडमा जानु त। हेडर छ नि, यसको हाइट कति 70 पिक्सल छ। ए अलिकति धेरै नै रहेछ त तपाईँको, अलिकति बढाइदिनु। 90। अब तपाईँको पर्दैन, तपाईँको काटेर आयो होइन।
अरे यो लोगो नै आएन के अरे
सानो बनाउँदा मजाले देख्यो।
के भयो
यहीँ कता अब कहाँ छ टूको, कहाँ छ त्यो टू कहाँ छ?
हारेको
त्यसको यो यहाँ छ ल। फ्लेक्स आइटम छैन, रेस्पोन्स एब्सोल्युटली टप -50 पिक्सल छ, यसलाई अहिले 1 पिक्सल मात्रै गरिदिनु टपबाट 8 पिक्सल बनाएछ।
यो
कुन ब्राउजरमा हो सुरु त त्यो याद गर्नु नि, त्यो ब्राउजर चाहिँ तपाईँको सफारीमा होला। ठिक छ, यसलाई हामी कहाँ चाहियो? यहाँ चाहियो होइन। यहाँ चाहिनको लागि सुरुमा त यहाँ यसको हाइटै सानो भइरहेछ।
यो हटाएर
हाइट सानो भयो भने बढाउनु पऱ्यो हाइट। हाइट बढाइदिनु यसको, अनि त्यो डिपको पनि हाइट बढाइदिनु ल।
हाल्यो।
के भयो तिम्रो भएन?
स्टुडियो यहाँ के अरे।
हजुर, अन्त त्यो माथि मिस्टेक कता भइसक्यो? सिडिएन नै डबल डबल होइन। अब गर त, अब हेर त, काटेर त अब के गर्छ आयो। अब यो मिलाउँ, फ्लेक्सहरूमा बिग्रेको होला होइन। यसरी नै त पर्खिने, यसको म अब यो ब्याकग्राउन्ड हटाइदिन्छु। रेड कहाँ छ? हेडरमा लगाएको थियौँ क्या र यसको ब्याकग्राउन्ड रेड हटाइदिएँ। 2 हाइट 90 बनायो भने पिक्सेलमा पाइएन, पिक्सेलमा हाल्नको लागि यसरी गर्नु पर्यो। ठिक छ, मैले अलिक ठुलो बनाइदिएँ यसलाई पनि। फ्लेक्स
अलिक जुम गरिदिनुहोस्, त्यो अलिक जुम गरिदिनुहोस्।
हजुर, यो पाठशालाको लोगो ठुलो भयो भने त्यसको त्यहाँ गएर घटाउने है त, त्यो हाइट वाइट WIDTH। तपाईँले पनि यस्तै गर्नु ल। यहाँ हेर्नु त, यो छ नि, यो पिक्सेललाई यसरी बट्टाभित्र 100 पिक्सल हालिदिनु ल। हालिदिनु भयो र पनि भएन।
भएन। अब यो आइकनलाई यो भित्र थियो होला, यो आइकनलाई भित्र ल्याउनको लागि ठ्याक्कै त्यसरी नै यसलाई एब्सोल्युट बनाउनु पऱ्यो, यसलाई रिलेटिभ बनाउनु पऱ्यो, किनकि यो दुइटा एउटै भित्र छ नि त, एउटै डिपभित्र छ। अनि यसलाई एब्सोल्युट बनाएपछि हामीले टप राइट यसरी सारेर बिचसम्म ल्याउन मिल्यो होइन, यसरी नै। जस्तै कि यो ठ्याक्कै आइकनलाई, आइकन कहाँ छ, यहाँ छ होइन। यसलाई मैले यो के को बारको रहेछ, बारको होइन, म्याग्निफाइङ ग्लासको यहाँ छ। म्याग्निफाइङ ग्लासलाई एब्सोल्युट बनाउनु पऱ्यो, SOLUT absolute, त्यसले आफ्नो ठाउँ छोडो। त्यसपछि अब यसको प्यारेन्टलाई गएर, यसको प्यारेन्ट यो हो, यसलाई गएर रिलेटिभ बनाउनु पऱ्यो, RELATIVE relative. अब एब्सोल्युट बनाइसकेपछि यसको टपपट्टिबाट जिरोमा आइज, ए होइन मलाई त टेपपट्टि चाहिएको छ नि त होइन, लेफ्ट राइटपट्टि चाहिँ जिरोमा आइज, राइटपट्टि जिरोमै छ। अब टपपट्टिबाट ठेल्नु पऱ्यो थोरै, टपपट्टिबाट 5 जति ठेलिदिउँ न त, 5 जति ठेल्दा धेरै हुँदो रहेछ, 2 ठेल्दा होइन। ल यसरी नै गर्ने है त। अब यो इनपुटको पनि हाइट सानो छ नि त, इनपुटको पनि हाइट बढाइदिँदा भयो। इनपुटको हाइट यहाँ छ है त, इनपुटको हाइट ठिक छ, इनपुटको हाइट वाइट भनेको पनि यसरी सेट गर्न मिल्यो 130। अनि त्यसपछि टपबाट 2 थियो, 2 नै होस्, राइटबाट 0 थियो, 1 होस्, टपबाट पनि ठिक छ। अब सर्च इनपुटलाई प्याडिङ पनि दिँदा भयो, प्याडिङ कतापट्टि एक्सपट्टि प्याडिङ लेफ्ट दिँदा पनि भयो 5।
मेरो यो सर्च बार भनेको सर्च चाहिँ आएन, सर्च चाहिँ।
त्यो सर्च आएन, प्लेस होल्डर त्यस्तो हाल्नुपर्छ।
कहाँ छ तपाईँको इनपुट यहाँ छ, टाइप PLACEHOLDER यो छ, सर्च लेख्नु भएको छ, तपाईँले आएकै छैन। टाइप यसको क्लोज गरिदियो गरेको। पिएल भनेको प्याडिङ कहाँ?
हजुर के लेफ्टपट्टि मात्र,
पिएल भनेको प्याडिङले
प्याडिङ लेफ्ट प्याडिङ राइट अथवा प्याडिङ एक्स प्याडिङ why. अब यस्तै हो है त हाम्रो के भन्छ टेलविन्डले चाहिँ यसरी सजिलो बनाउँछ।
यो
हजुर
होइन, त्यो कस्तो आउँछ?
अपकमिङ क्लासहरू
हजुर
यो कस्तो आउँछ?
मेरो कस्तो भयो, यही हो,
नाइ, रन गर्दाखेरि चाहिँ
यही हो, रन गरेकै यही हो भनेको।
ए त्यो हो। ए,
भनेको यही त हो हाम्रो। अहिले मैले यसलाई ग्रिड के भन्छ फ्लेक्स हटाइदिएँ भने त मेरो सबै बिग्रिन्छ नि त यहाँ त। यसलाई होइन
कस्तो नमिलेको आएको
यसरी एक्स गर्नु होइन, त्यही त हो।
चाहिँ मिलेन, मिलेन मिलेन,
त्यसमा मिलेन।
मिलेन, मिल्दै मिलेन हेर्नुहोस् न।
ए तपाईँको कति ठाउँ छुट्यो होला होइन, त्यही भएर फर्केन ल। यसको लागि
तर अलिक फास्ट जानु छ कि त्यही भएर।
फर्स्ट भयो टेलविन्डको ठिकै छ। अब त्यही त भोलिदेखि जाभा स्क्रिप्ट गर्ने भनेपछि अब सक्ने भनेपछि अब मैले अलिक छिटो छिटो गरेको
तपाईँको त्यस्तै भोलि आयो, भोलि आयो।
होइन।
त्यसले फ्लेक्स गऱ्यो भने त
गरिदिनु
अँ।
म ठिक छ, अब यो अनलाइन चाहिँ बन्द गरिदिन्छु कि म तपाईँहरूलाई चाहिँ हेर्छु नि त होइन। अनलाइनको चाहिँ म ठ्याक्कै स्टप गरिदिन्छु। अब केही छ भने हेरेर,
उनीहरूलाई सोधिहाल्नु।
क्वेरी छ भने मेसेज हुन्छ।